शुभ बिहानी मित्रहरू। आज चाहिँ यो को को कुन कुन समुदाय चाहिँ किराँत हुन् भन्ने बारेमा आज म छलफल गर्न गइरहेको छु। किराँत को को हुन् भन्ने बारेमा चाहिँ अलिकति बढी नै कन्फ्युजन रहिआएको देखिन्छ। त्यसो हुनाले आज यो छलफल गरौँ। किराँत भन्ने चाहिँ सामान्यत आर्यहरूको वैदिक साहित्यहरूमा बढी मात्रामा किराँतको उल्लेख भएको छ। वेदमा, उपनिषदमा, पुराणमा, महाभारत, रामायण लगायतका तमाम चाहिने वैदिक साहित्यहरूमा किराँत भन्ने उल्लेख भएको पाइन्छ। र उनीहरूले भनेका किराँतहरू चाहिँ हिमालयको दक्षिणी बेल्टमा बस्ने प्राचीन एसियाली नस्लका मानिसहरूलाई उनीहरूले किराँत भनेको बुझिन्छ मित्रहरू। त्यो हिसाबले हेर्दाखेरि किराँत भनेको चाहिँ अब झन्डै झन्डै अफगानिस्तानदेखि लिएर त्यहाँका हजाराहरू समेतदेखि लिएर उता चाहिने लाओस, भियतनाम, कम्बोडिया, चाहिने साउथ चाइना सम्मका चाहिने जो आदिवासी जनजाति भनिन्छन् उनीहरू किराँत पर्छन्, हैन। बर्मिजहरूदेखि लिएर खमेरहरूदेखि लिएर यो सबै किराँत अन्तर्गत पर्छ। र चाइनाको चाहिने दक्षिणी चाइनाको चाहिने आदिवासीहरू पनि किराँत पर्छन्। यही हिसाबले हेर्दाखेरि झन्डै तपाईँको 15-20 करोड जनगणहरू किराँत अन्तर्गत पर्दछन्, उनीहरू किराँत हुन्। जुन चाहिने हिन्दू चाहिने साहित्य अथवा वैदिक साहित्यहरूमा उल्लेख भएको अनुसार हेर्ने भने ती सबै किराँत हुन्। नेपालमा पनि त्यही आधारमा नेपालका चाहिने आदिवासी जनजाति भनिनेहरूलाई किराँत भनिएको हो, हैन। त्यो छुट्टै जात जातिहरू समुदायहरू नछुटिँदैखेरि हिमालयको दक्षिणी बेल्टमा बस्ने जुन चाहिने कबिलाई टाइपका आदिवासीहरू थिए, जनजातिहरू थिए, तिनीहरूलाई नै किराँत भनिएको हो। यो हिसाबले हेर्दा नेपालको अहिले जसलाई आदिवासी जनजाति भनिन्छ करिब 1 करोडभन्दा बढी छ उनीहरूको जनसङ्ख्या, त्यो सबै नै किराँत हुन्। किनभने हामी आफैले आफैलाई किराँत भनेको होइन। किराँत चाहिँ यसरी चाहिँ आर्यहरूले विशेषतः अरूले पनि भन्थे होला, तर आर्यहरूको चाहिँ दस्तावेजमा चाहिँ किराँत चाहिँ व्यापक रूपमा उल्लेख भएको, किराँतहरूको भूगोल, किराँत देश भन्ने हिसाबले उल्लेख भएको र किराँतीहरू, किराँत जनगणहरूको बारेमा व्यापक उल्लेख भएको। र त्यो चाहिँ नि अब वेदै त 3700 वर्ष पुरानो भन्ने भनाइ छ, कतिपयले चाहिँ 2000 वर्ष पुरानो भन्छ, तर वेद चाहिँ पुरानै हो। अब कहिले लेखियो भन्ने मात्रै विषयवस्तु होइन। हाम्रो सिकुम हाङ तुम्बाफो लिम्बुले सेवा दाजु भन्न सेवा भाइ। त्यसो हुनाले वेद, मौखिक वेद त धेरै पुरानो थियो। जसरी मुन्दुम चाहिँ नि मौखिक धेरै पुरानो हो, भर्खर भर्खर लिखित हुँदैछ, त्यस्तै वेद पनि मौखिक परम्परामा धेरै लामो समयबाट आएको हो। र त्यो वेदमा उल्लेख भएको हुनाले त्यो लामो, त्यो चाहिँ नि कम्तीमा पनि 3-4 हजार 5 हजार वर्ष पुरानो डकुमेन्ट दस्तावेजीकरण भएको छ किराँत। त्यसकारण त्यहाँ चाहिँ नि पार्टिकुलरली त्यो चाहिँ नि जसले हामीलाई किराँत भन्यो उनीहरूले चाहिँ राई मात्रै किराँत, लिम्बू मात्रै किराँत, गुरुङ मात्रै किराँत त्यसरी भनेको छैन। समग्र हिमालयको दक्षिणी बेल्टमा बस्ने प्राचीन एसियाली नस्लका मानिसहरूलाई किराँत भनेको हुनाले यदि हामीले आफूलाई किराँत मान्ने हो भने हामी सबै नेपालको सन्दर्भमा 1 करोडभन्दा बढी आदिवासी जनजातिहरू जो छन् उनीहरू किराँत हुन्। हामीले आफूलाई किराँत मान्ने हो भने कतिपयले चाहिँ एलम्बरको सन्तान मात्रै किराँत हो भन्ने कुरा गरे, त्यो विषयवस्तु होइन। एलम्बर भनेका राजा थिए।
राजा सिङ्गल एकैजना राजा मात्रै हुने र उसको राज्य हुने भन्ने हुँदैन, त्यहाँ थुप्रै जनगणहरू हुन्छन्। र एलम्बर एकजना राजा हुँदा उसको जति पनि जनगणहरू थियो ती सबै किराँत थिए, हैन। त्यसो हुनाले एलम्बरको सन्तान मात्रै किराँत हुने भन्ने विषयवस्तु हुँदैन, हैन। एलम्बर पछाडि 32औं पुस्तासम्म शासन सत्ता सञ्चालन गरेको भन्ने छ, तर भोगीराज चामलिङजीको अनुसार चाहिँ 71 पुस्ताले शासन गरेको भन्ने छ। तर 71 पुस्ता भनेको 71 बाउको छोरा, छोराको नाति, यसरी त्यो किराँतकालीन होइन। किराँतकालीन चाहिँ राजा भने पनि त्यो गणतान्त्रिक व्यवस्था थियो, हैन, गणतान्त्रिक व्यवस्था थियो र त्यहाँ चाहिँ राजा चाहिँ राजाकै छोरा राजा हुने भन्ने विषयवस्तु हुँदैन थियो। सबैभन्दा चाहिँ नेतृत्व लिन सक्ने क्षमता कसको छ त्यो राजा हुने। सामान्यतः म राजा भने मेरो जीवनकालभर भरिसके मै राजा हुने, तर म अशक्त भएँ, म बुढो भएँ, मैले नेतृत्व गर्न नसक्ने अवस्था भयो भने अब चाहिँ अर्कोलाई राजा बनाउने हो। र त्यो अर्को भनेको मेरै छोरा हुने भन्ने होइन, त्यो हाम्रो समुदायमा हाम्रो उमा जो चाहिने सबल छ, सक्षम छ, उसलाई राजा बनाउने। त्यसकारण 32 पुस्ता भने पनि त्यो 32वटा एउटै परिवारको भन्ने विषयवस्तु होइन। र अर्को चाहिँ के भने 32 होइन, 71वटा चाहिँ नि फरक फरक नामहरू किराँत राजाहरूको वंशावलीहरू भेटिएको हुनाले 71 जना चाहिँ राजा भएका थिए भन्ने भोगीराज चामलिङज्यूको भनाइ छ। र त्यो 71 जनाको सन्तानहरू नै सबै किराँत हो भन्ने विषयवस्तु होइन। 71 जना सन्तान त हुने नै भयो, तर ती बाहेक पनि धेरै जनगणहरू थिए, धेरै चाहिँ अन्य जनताहरू थिए, कोही कृषक थिए, कोही चाहिँ पेसा व्यवसाय गर्ने थिए, ती सबै किराँत थिए। र सजिलो हिसाबले हेर्ने हो भने हिमालयको दक्षिणी बेल्टमा बस्ने एसियाली नस्ल जसलाई मङ्गोलोइड भनिन्छ, उनीहरू सबै चाहिँ किराँत हुन्। र फेरि चाहिँ त्यति बेलाको राज्यको कुरा गर्ने हो भने त्यो सेन्ट्रल केन्द्रीय राज्य सत्ता चाहिँ एलम्बरको हातमा थिए, तर अहिलेको जस्तो केन्द्रीकृत राज्य प्रणाली त्यति बेला हुँदैन थियो, त्यो सम्भवै थिएन। किन संसारको कारणले, यातायातको कारणले, विभिन्न कारणले एक ठाउँबाट नेपालकै पनि काठमाडौँबाट पश्चिम जानलाई 2 महिना 3 महिना लाग्थ्यो। भनेपछि सेन्ट्रलाइज ढङ्गले राज्य गर्ने कुरा हुँदैन थियो। त्यसो एलम्बर भन्ने चाहिँ केन्द्रको नेपाल भन्ने, त्यति बेला नेपाल भन्ने व्यवस्था भइसकेको थियो एलम्बर कालमा। त्योभन्दा अगाडि किराँत देश भने पनि एलम्बरहरूको पालामा नेपाल भन्ने थियो। तर नेपाल भन्ने चाहिँ काठमाडौँ भ्यालीलाई नेपाल भन्ने हो र काठमाडौँ भ्याली अन्तर्गत को को छ त्यो नै नेपालको चाहिँ नै उभो। त्यहाँ काठमाडौँ भ्यालीमा एलम्बर राजा भइरहँदा पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर सबैतिर अरू रजौटाहरू थिए। एलम्बर चाहिँ महाराज भयो भने अरू अरू राजा हुन्थे र त्यो सबै जमिन सबै चाहिँ त्यो भूमि कब्जा गर्ने अवस्था त्यति बेला रहँदैन थियो। त्यो राजालाई, त्यहाँको राजालाई एलम्बरले आफ्नो अन्तर्गतमा ल्याउने हो। त्यहाँको एकजना राजा, मानिलियो खसान क्षेत्रको एउटा राजालाई आफ्नो अन्तर्गत ल्याएपछि त्यो राजा राजै रहन्छ, एलम्बरको छत्रछायामा रहन्छ, त्यो पनि हुन्छ। यसरी त्यति बेला पनि सैन्य थुप्रो सङ्ख्यामा राजा रजौटाहरू हुन्थे। त्यसरी त्यति बेला र त्यो राजा रजौटाहरू अधिकांश चाहिँ अब जहानीय भन्दा पनि त्यो चाहिँ गणतान्त्रिक ढङ्गले चाहिँ चुनिने, चयन गरिने प्रणाली हो। यो किसिमको राज्य प्रणाली यो अङ्ग्रेजहरू आउनुभन्दा अगाडिसम्म पनि त्यही थियो। गोर्खाले चाहिँ यो चाहिँ नेपाल भन्ने एउटा चाहिँ वृद्ध शाहले चाहिँ विस्तार, राज्य विस्तार नगर्दा पनि त्यही प्रणाली थियो। जस्तै पूर्वमा सेन राजाहरू हुन्थे, माथि चाहिँ लेक पहाडतिर किराँत राजाहरू थिए, थुप्रै सयौंको सङ्ख्यामा किराँत राजाहरू थिए र ती सबै सेन अन्तर्गत थिए, हैन। त्यो सयौं किराँत राजाहरूले सेनलाई चाहिँ आवश्यक परेमा सेना सप्लाई गर्थे, आवश्यक परेमा कर्मचारी सप्लाई गर्थे, ट्याक्स बुझाउँथे भने त्यो सेन राजाले चाहिँ नवाब, हैन, त्यहाँ चाहिँ नि पटनाको नवाबलाई नजराना बुझाउँथे र पटनाको नवाबले दिल्लीको सुल्तानलाई चाहिँ नजराना बुझाउँथे अथवा चाहिँ उता बङ्गालको सुल्तानलाई नजराना बुझाउँथे। यसरी दिल्लीको सुल्तानले पटनाको नवाबलाई सेक्युरिटी दिन्थ्यो भने पटनाको नवाबले सेनलाई सेक्युरिटी दिन्थ्यो भने सेनले चाहिँ किराँतलाई सेक्युरिटी दिन्थ्यो। यो किसिमको किराँतकालमा पनि राज्य प्रणाली त्यही हो। एक हिसाबले भन्यो भने अहिले जुन हामी सङ्घात्मक प्रणाली भन्छौँ त्यो चाहिँ सङ्घात्मक प्रणाली थियो र प्राकृतिक राज्य प्रणाली भनेको सङ्घात्मक हो। यो अहिलेको एकात्मक भन्ने चाहिँ पश्चिमी राज्य प्रणाली हो, प्राकृतिक होइन। त्यसैले एलम्बरका सन्तानहरू मात्रै चाहिँ किराँत हो भन्ने विषयवस्तु होइन। र चाहिँ जो वैदिक साहित्य छ, वैदिक चाहिने दस्तावेजहरू छ, उनीहरूको अनुसार पनि यो चाहिँ एलम्बरको सन्तान मात्रै किराँत होइन र राई लिम्बू मात्रै किराँत भन्ने विषयवस्तु होइन। हिमालयको दक्षिणी बेल्टमा बस्ने एसियन मूलका, एसियन नस्लका प्राचीन जनगणहरू सबै किराँत हुन्। यो त्यसो हुनाले नेपालमा चाहिँ जसलाई आदिवासी जनजाति भनिन्छ उनीहरू सबै नै किराँत हुन्। अब यस पछाडि किराँत नै किन हुने त, किराँत किन जरुरी भयो त भन्दाखेरि किराँत नै किन हुने भन्ने विषयमा चाहिँ तपाईँको के छ भन्दाखेरि किराँत नै किन हुने भन्दाखेरि किराँत चाहिँ एउटा धेरै चाहिँ ऐतिहासिक प्राचीन चाहिँ ऐतिहासिक विरासत हो है। किराँत चाहिँ एउटा प्राचीन ऐतिहासिक विरासत हो। अब हामीले आफूलाई किराँत भन्यौँ भने यो इतिहास चाहिँ कम्तीमा 6000 वर्षसम्म जान्छ र दशौं हजार वर्षसम्म तन्काउन सकिन्छ। 6000 वर्ष अगाडिदेखि हामीहरू यहाँ छौँ, हाम्रा पुर्खाहरू यहाँ छौँ भन्ने चाहिँ हामीले आफूलाई किराँत मान्ने हो भने त्यसरी अगाडि जान्छ है। तर हामीले किराँत मानेनौँ भने हाम्रो इतिहासहरू बढीमा 1400 वर्ष होइन भने 400 वर्ष मात्रै हुन्छ। हाम्रो यो भूमिमा हामी आएको चाहिँ 400 वर्ष अगाडि या बढीमा 1400 वर्ष अगाडि मात्रै भन्ने हुन्छ हैन। किनभने हामीमा विभिन्न मिसिँदै गएको छौँ, हामी किराँतभित्र विभिन्न ठाउँबाट आएर मिसिँदै पनि गएको छौँ। त्यसो हुनाले 6000 वर्ष पुरानो चाहिँ प्रामाणिक इतिहास त्यसलाई चाहिँ मान्ने कि हामी चाहिँ भर्खर आएका आप्रवासीहरू हुने, मूल निवासी हुने कि आप्रवासी हुने भन्ने विषयवस्तुसँग यो चाहिँ जोडिन्छ। किनभने विभिन्न जातिहरू, विभिन्न मानव समुदाय अन्य समुदायहरू जोडिँदै आउँछ, मिसिँदै आइन्छ हैन। त्यसो हुनाले हामीले आफ्नो चाहिँ हामी फेरि मिसिएका छौँ क्या, हामी शुद्ध आप्रवासी मात्र होइनौँ। हामी 6000 वर्षदेखिको यो निरन्तर किराँतहरू जो छन् उनीहरूसँग मिसिएर हामी चाहिँ उनीहरूसँगै घुलमिल भइसकेका छौँ। र त्यो मुख्य हाँगा भने चाहिँ त्यो 6000 वर्ष अगाडिदेखिकै किराँतहरू मुख्य हाँगा हो। त्यही हाँगाभित्र आउँदै हामीहरू मिसिँदै गएका छौँ हैन, मिसिएका छौँ। हामी चाहिँ केही पछि आयौँ होला, 400 वर्ष पछि आयौँ होला, आजभन्दा 1400 वर्ष अगाडि आयौँ होला, तर हाम्रो मेन यहाँ चाहिँ हामी मिसिएका चाहिँ त्यो मेन हाँगासँगै छ, त्यो प्राचीन किराँतसँगै छ। त्यसो हुनाले हामीले आफूलाई किराँत भन्नमा नै श्रेयस्कर हुन्छ, किन हामी चाहिँ आप्रवासी हुँदैनौँ, हामी मूल निवासीहरू हौँ। तर नेपालका आप्रवासीहरूले हामीलाई के भन्न सुरु गरेका छन् भने तिमीहरू मूल निवासी होइनौ, यो चाहिँ ऋषि मुनिको भूमि हो, यो ऋषि मुनिहरू थिए, तिमीहरू चाहिँ आप्रवासीहरू, तिमीहरू विभिन्न ठाउँबाट आएका हौ भन्दैछन्। तर वास्तविकता के हो भने यो ऋषि मुनिको भूमि होइन, यो ऋषिया मुना गर्नेहरूको भूमि हो हैन, यो चाहिँ आदिम किराँतहरूको भूमि हो भन्ने कुरो सर्वत्र चाहिँ त्यो प्रमाणिक विषय हो। त्यसो हुनाले हामीले त्यो विरासतलाई चाहिँ ओनरसिप लिने हो क्या।
त्यो हामी हौँ पनि। हामी नभएर अर्काको ऐतिहासिक विरासत लिन खोजे होइन, हामी त्यो हौँ नै। जस्तै हामी राईहरूमा पनि कतिपय चाहिँ दक्षिणबाट, कतिपय पश्चिमबाट, कतिपय उत्तरबाट, होइन, कतिपय पूर्वबाट आएर मिसिएका छौँ। तर मेन राईहरूको चाहिँ ठुलो हाँगा भनेको यहीँको। हामी गुरुङमा पनि कोही उत्तरबाट, कोही दक्षिणबाट, पश्चिमबाट, विभिन्न ठाउँबाट मिसिएका छौँ। तर मेन गुरुङहरूको स्ट्रिम भनेको यहीँको किराँतहरू उनीहरू। सबै जातिमा यो, सबै चाहिँ यो आदिवासी जनजातिमा यो सन्दर्भ लागू हुन्छ। त्यसो हुनाले हामीले त्यो चाहिँ नि एउटा ऐतिहासिक विरासतलाई ओनरसिप लिन, एउटा गर्व गर्न लायक चाहिँ जुन इतिहास छ त्यो एउटा सभ्यताको तहमा विकास भएको छ। जस्तो हामी राई मात्रै भनौँ न, राईको कुनै पनि सभ्यताको तहमा राईहरू विकसित भएको छैन। लिम्बू भन्यो भने लिम्बू सभ्यताको तहमा विकास भएको छैन। तर किराँत भन्यो भने त्यो चाहिँ एउटा सभ्यताको तहमा विकास भइसकेको जनगण हो, हैन, सभ्यता हो। हामी राई मात्रै भन्यौँ भने कबिला हो, लिम्बू मात्रै भन्यौँ भने हामी कबिला हो, गुरुङ मात्रै भन्यौँ भने हामी कबिला मात्रै हुन्छौँ। कबिला भन्दा हाम्रो स्तर माथि उठेको छैन। तर किराँत भन्यो भने एउटा सभ्यता हुन्छ, त्यो एउटा राष्ट्र हुन्छ, एउटा ठुलो भूगोल पनि हुन्छ। त्यसो हुनाले हामीले नेपालको सन्दर्भमा किराँत भनेर हामी करिब करिब 1 करोडको जनसङ्ख्यामा छौँ, किराँत भनेर जानुपर्छ र किराँतको ऐतिहासिक विरासतहरूलाई हामीले चाहिँ अपनत्वमा लिनुपर्छ, ओनरसिपमा लिनुपर्छ। र किराँतै मात्रै भन्दा पनि नेपालको सन्दर्भमा मानिसहरूले तपाईँलाई चाहिँ आँक्न सक्दैन। म यहाँको भूमिपुत्र मूल निवासी किराँत भन्नुहोस्, हैन, त्यस पछाडि मानिसहरूले तपाईँलाई चाहिँ के गर्न सक्दैन, एउटा चाहिँ तपाईँलाई चाहिँ दबाउन सक्दैन। त्यस्तो पावर छ यसमा, मनोवैज्ञानिक, ऐतिहासिक, सांस्कृतिक सभ्यताको पावर छ त्यसमा। किराँत भन्ने शब्दमा त्यस्तो पावर छ भने तपाईँ आफू किराँतै हो भने, तपाईँको पुर्खाहरू किराँतै थिए भने किन आफूलाई किराँत भन्न हिचकिचाउनुहुन्छ? तपाईँ किराँत हो। भले हामी आफैले आफैलाई किराँत भने होइन, त्यो चाहिँ नि विशेषतः आर्यहरूले हामीलाई किराँत भनेको, तर उनीहरूले अरू कसैलाई भने होइन, हामीलाई नै भनेको। र उनीहरूले जो जो लेख दिए हाम्रै बारेमा लेख दिए हो, त्यो अरू कसैलाई होइन। भले हामीले हाम्रा पुर्खाहरूले आफूलाई किराँत भनेन, तर उनीहरूले त हामीलाई किराँतै भने हो। यस्तो हुन्छ विषयवस्तु। त्यसो हुनाले हामीले चाहिँ नि आफूलाई चाहिँ नि किराँत मान्न नै श्रेयस्कर छ। त्यसमा ठुलो ताकत छ। यसका चाहिँ राजनैतिक अर्थ हुन्छ, यसका सांस्कृतिक अर्थ हुन्छ, धार्मिक अर्थ हुन्छ, धेरै किसिमका अर्थहरू छ यसमा। त्यसो हुनाले हामीले पनि गर्वसे कहौँ हम किराँत छी भन्नुपर्ने हुन्छ। अब यो किन बढी नेपालमा राई लिम्बू लगायतलाई कतिपय लिम्बूहरूले आफूलाई किराँत मान्न छाडे, हैन, त्यसको सन्दर्भ अर्कै छ। किनभने लिम्बूमा करिब चाहिँ सन् 600 तिर केही चाहिँ नि ताइचिनी मानिसहरू मिसिए। त्यो ताइचिनी मानिसहरू सानो सङ्ख्यामा मिसिया हो, सिर्फ 10 जना 10 परिवार आएका थिए उनीहरू। तर यहाँ अलरेडी हजारौं परिवार किराँतहरू छँदै थिए। हजारौं परिवार किराँतमा 10 ताइचिनीहरू आएर मिसिए र त्यो ताइचिनीहरूको जुन इतिहासको कारण उनीहरूले चाहिँ हामी किराँत होइनौँ भन्दैछन्। तर ताइचिनीहरू भनेको सानो सङ्ख्या हो, ठुलो सङ्ख्या किराँतै हो त्यहाँ पनि, लिम्बूमा पनि। त्यसो हुनाले ठुलो सङ्ख्या जो छ त्यसकै चाहिँ नै हामीले चाहिँ त्यसलाई ओनरसिपमा लिनुपर्ने हुन्छ र लिम्बू पनि किराँत नै हो। किनभने जसलाई अहिले लिम्बू भनिन्छ त्यो चाहिँ नि मलाई लाग्छ 80-90% चाहिँ किराँत नै हो र बाँकी चाहिँ नि 20 तपाईँको 10% चाहिँ ताइचिनीहरू। त्यो ताइचिनी र किराँत पनि इन्टरमिङ्गल भइसकेको छ, मिक्स भइसकेको छ, हैन। ताइचिनी भनेको लामो नाक हुन्छ, तर त्यहाँ अब ताइचिनी वंशका मानिसहरूको पनि नाक मेरै जस्तो भइसकेको छ, किनभने मिसिसक्यो। र त्यो मेजोरिटी चाहिँ त्यो के हो त, अब चाहिँ 80% चाहिँ त्यहाँ चाहिँ किराँत भइसकेको छ, 20% मिसिँदा त्यो चाहिँ किराँतै हो बेसिकली। त्यसो हुनाले त्यसरी चाहिँ नि लिम्बू दाजुभाइहरूले पनि आफूलाई चाहिँ किराँत भन्नु हुँदैन। ठिक छ, ताइचिनी वंशको इतिहासलाई हामीले सम्मानै गर्नुपर्छ। ताइचिनीहरू पनि चाहिँ एउटा किराँत वंशमा आएर मिसिएको, त्यसलाई असम्मान गर्ने कुरो हुँदैन। तर त्यसै कारणले हामी किराँत होइन भन्ने चिज चाहिँ गर्नु हुँदैन, होइन। मोहन गुरुङज्यूले छ्याज्यालो सेवा प्यो मस्या छ्या हामु ल लामु मुन्नु भराए संस्कार आउँछ, संस्कार आए संस्कृति आउँछ, संस्कृति मानिसको अस्तित्व आउँछ। एक्ज्याक्टली हो। त्यसो हुनाले हाम्रो चाहिँ सबै चाहिँ प्राचीन अस्तित्वहरूलाई कायम गर्नुपर्छ, सभ्यताहरूलाई, होइन? हाम्रो मोहन गुरुङज्यूको भनाइ ठिक छ। र छ्याज्यालो हजुर सेवा। र अब चाहिँ नि विशेषतः नेपालको सन्दर्भमा अब भारतीय चाहिँ नि आर्यहरूले वैदिक साहित्यहरूले चाहिँ सबै चाहिँ लाई किराँत भने होलसेलमा, तर नेपालको सन्दर्भमा पार्टिकुलरली चाहिँ बढी राई लिम्बू अनि चाहिँ याक्खा, धिमाल, सुनुवार, सुरेल जिरेल यस्तालाई किराँत भन्ने चाहिँ नि प्रचलन छ। त्यो चाहिँ किन त्यसो हुन गयो भने वास्तवमा चाहिँ नि किराँतको के अरे नेवारहरूको राजा नै सबै किराँत छ है। नेवारहरू जो छ, नेवारहरूले चाहिँ जुन आकाश भैरव मान्छ, पचली भैरव मान्छ, पटुक भैरव मान्छ, यो अधिकांश भैरव चाहिँ किराँत राजा भन्ने उनीहरूको छ। आकाश भैरवलाई एलम्बरै मान्छ, पचली भैरवलाई एलम्बरै मान्छ, हैन। त्यसकारण नेवारहरूको चाहिँ जुन राजाहरू छ त्यो सबै किराँत छ, हैन। नेवारहरूको अजिमा पनि किराँतसँगै जोडिन्छ। अनि उनीहरूले आजु र चाहिँ अजिमा भन्छ र उनीहरूको चाहिँ त्यो राजाहरू रानीहरू अथवा बाजेहरू बजुहरू, अनि उनीहरूको बाजे बजु चाहिँ राजा रानी चाहिँ किराँत हुने, अनि उनीहरू चाहिँ किराँत नहुने भन्ने हुनै सक्दैन। त नेवारहरू किराँतै हो, बेसिकली नेवारहरू किराँतै हो। तर त्यहाँ नेवारमा पनि त विभिन्न आएर मिसियो, सानो सङ्ख्यामा विभिन्न ठाउँबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट आएर मिसियो, सबै जात जातिमा यही छ। तर मेन नेवारको मेन भनेको चाहिँ ज्यापु समुदायहरू, यो विभिन्न समुदायहरू, यो चाहिँ नेपालको चाहिँ किराँतहरू नै हो। अब हाम्रो सुनसेर भाइले ठग एन्जलको जस्तो टोपी देखिन्छ बुबु भने, ठग एन्जलको ठ्याक्कै त्यस्तो त होइन होला, जस उसको जस्तो जस्तो त देखि अलिक मौलिकै छ यो, ठिक छ। म ठग एन्जल चाहिँ होइन, जे भए पनि टोपी मिले पनि कहिलेकाहीँ मिल्छ टोपीहरू। अनि हाम्रो मोहन गुरुङज्यूले अनार्य, किराँती, मतवाली, आदिवासी जनजाति एउटै समुदाय, यति धेरै नाम, तर अर्को समुदाय जसलाई एउटै शब्द आर्य मात्र किन होला भन्नुभयो। होइन, हाम्रो चाहिँ चरित्रहरू फरक फरक हुँदै गएर यस्तो भयो होला, होइन। तर सबैभन्दा अथेन्टिक चाहिँ किराँत नै हो, होइन। अब चाहिँ आर्यलाई पनि गैर किराँत भन्न सकिन्छ, त्यस्तै अनार्य भने जस्तो त्यस्तो मिल्छ। मतवाली चाहिँ अब मद खाने हुनाले मतवाली भने अब हामी किराँत मात्रै पर्दैनौँ, अब इभन खसहरू पनि मतवाली नै हुन्, होइन। यता चाहिँ दलितहरू पनि मतवाली हुन्, त्यसो त्यो हो। आदिवासी जनजाति भनेर त यो भर्खरै अब अस्ति भर्खरै 46 साल पछाडिको शब्द हो त्यो, होइन। र सामान्यत हाम्रो चाहिँ नि शब्द चाहिँ किराँती नै हो। मतवाली भनेर चाहिँ अब यो ऐन के अरे मुलुकी ऐनतिर उल्लेख भएको विषयवस्तु थियो, त्यसो भए मतवाली। अब हाम्रो भक्त कुमार भाइको जस्तो टोपी भयो भन्छ, तर मलाई त मिल्यो कि क्या उसँग, र चाहिँ नि यो टोपी ठ्याक्कै उसँग चाहिँ होइन, अथवा टोपी मिले पनि म भक्त कुमार भाइको फलोवर चाहिँ होइन। र अब त्यसजना नेवारहरूको चाहिँ नि त्यस्तो हुन्छ। र अब किराँत सम्बन्धी जति पनि जनश्रुति छ, होइन, यो सुनसेर भाइले मतवालीको परिभाषा चाहिँ के हो दाइ भन्नु, मतवाली भनेको जाँडसी खाने, जाँडसी खानेलाई मतवाली भनिन्थ्यो, मुलुकी ऐनले त्यसो भनेको छ। तर त्यसमा दलितहरूले पनि जाँडसी खान्थे, उनीहरूलाई चाहिँ मतवालीमा पारेनन्। खसहरूले पनि जाँडसी खान्थे, उनीहरूलाई मतवालीमा पारेको छैन क्या र। तर अरू हामी अहिले जसलाई आदिवासी जनजाति भनिन्छ तिनीहरूले जाँडसी खाने हुनाले मतवाली भने। मत भनेको चाहिँ जाँडसी, मदबाट मत भएको, होइन। अनि यो जति पनि चाहिँ नि किराँत सम्बन्धी मिथकहरू, जनश्रुतिहरू, इतिहासहरू पाइन्छ र ऐतिहासिक धरोहरहरू, त्यो त गलत होइन र भन्नुभयो। जाँडासी खानेलाई मतवाली भन्थे, गलत र सही भन्ने कुरा भएन, के भन्थे भन्ने कुरा। रामकुमार राई निनोमा छाल, नमस्ते सर भन्नु, नमस्ते हजुर।
र चाहिँ नि जति पनि ऐतिहासिक धरोहर छ त्यो सबै नेवारी समुदायमा छ र केही हदसम्म तामाङ समुदायमा, हैन। किराँती राजा, किराँतको दरबार, किराँतको मन्दिर, किराँतको कुवा, किराँतको खोला, किराँतको चियान, यो जति भेटिन्छ त्यो चाहिँ नेवा तामसालिङ क्षेत्रमा, तामाङहरूको क्षेत्रमा र नेवारको क्षेत्रमा भेटिन्छ। किराँतकालीन मूर्तिहरू, किराँतकालीन शिलाहरू, किराँतकालीन मन्दिरहरू तामाङको क्षेत्रमा भेटिन्छ। उनीहरूले किराँत राजाको चियान भन्छ, किराँतको चियान भन्छ, किराँती छाप भन्छ, किराँतको दरबार भन्छ तामाङहरूले। यस्तै गरेर नेवारहरूले पनि सबै किराँतको उनीहरूको जति पनि छ किराँत सम्बन्धी जति पनि जनश्रुति छ त्यो चाहिँ नेवार समुदाय र तामाङ समुदायमा पाइन्छ सामान्यत, है। हाम्रो बिसन मामाले किराँती लेख्नु अनिवार्य छ भन्नुभयो, धन्यवाद हजुर। हामी सबै किराँत हौँ। यो किराँत चाहिँ नि सभ्यता, किराँत इतिहास, किराँत गौरव, किराँत एकतामा बल छ। अनि अब त्यसो भए हुनाले अब तर अहिले चाहिँ नेवार र तामाङहरू आफू किराँत होइनौ कि भन्ने कसरी गर्छ, किनभने उनीहरूको ठाउँ चाहिँ पुरै किराँत सम्पदाहरूले भरिपूर्ण छ। प्यागोडा शैलीको मन्दिरै किराँतकालीन चाहिँ आर्किटेक्चर, किराँती आर्किटेक्चर हो, हैन। काठमाडौँ उपत्यकाका चाहिँ प्राचीन नामहरू सबै किराँत छ, हैन। भक्तपुरलाई खोप्रिङ भनिने, अब चाहिँ काठमाडौँलाई य भनिन्छ, ललितपुरलाई यल भनिन्छ, अहिले पनि भक्तपुरलाई खोप भन्दैछ। यसरी चाहिँ नि नेवार र तामाङ नै आफू चाहिँ किराँत होइनौ कि भन्ने ढङ्गले, तर सम्पूर्ण चाहिँ नि यहाँका चाहिँ ऐतिहासिक सम्पदाहरू चाहिँ किराँत हुने त्यो किसिमको चाहिँ छ। यसले के चाहिँ देखाउँछ भने नेवार र चाहिँ तामाङहरू सबै किराँत नै हुन्, त्यसमा शङ्कै छैन। तर एउटा सङ्केत के देखिन्छ भने त्यहाँ शासन गर्न चाहिँ जो चाहिँ महिषपाल वंशीलाई के अरे पूर्वबाट आएका किराँतहरूले चाहिँ नि हराएर शासन गरेका थिए भन्ने ढङ्गको चाहिँ नि पाइन्छ जनश्रुति। त्यो भावनाले पूर्वबाट आएका हुनाले यहाँका रैथाने किराँतहरू नेवार तामाङहरूले आफूलाई ठ्याक्कै त्यो पूर्वबाट आएकोसँग चाहिँ नमिलाएको जस्तो बुझिन्छ। र डाक्टर केशवमान शाक्यको अनुसार पचली भैरव नै तपाईँको के हो त प्रथम किराँती राजा एलम्बर हो। पचली भैरवले चाहिँ आश्विन शुक्ल पञ्चमीको दिन काठमाडौँ उपत्यका चाहिँ नि कब्जा गरेका थिए नेपाल, त्यति बेला नेपाल भनेकै यही हो। र चाहिँ उहाँको अनुसार चाहिँ किराँत सम्बतको नयाँ वर्ष नै आश्विन शुक्ल पञ्चमी हुन्छ भन्ने छ। र त्यो चाहिँ फर्पिङमा को थियो राजा, त्यो फर्पिङ हुँदै आएको थियो, त्यहाँ दक्षिणी बेल्टबाट उनीहरू चाहिँ पसेको, तर उनीहरूको रुट चाहिँ पूर्वतिर हुने सम्भावना छ, हैन। अर्को कुरो के छ भने अब भाषा वंश के अरे गोपाल राजवंशावलीमा पनि लिच्छवीहरूसँग हारेपछि उनीहरू पूर्व लागे र उनीहरू चाहिँ सुनकोशीदेखि तामाकोशीको बीचमा छन् भन्ने ढङ्गको त्यो वंशावलीमा पाइन्छ। त्यसो हुनाले उनीहरू भागेपछि जनगणहरू त यहीँ रहे, एलम्बरका सन्तानहरू पनि थुप्रै थिए होला, त्यो सबै राजा त भएन, त्यहाँ जनगणहरू यहीँ रहे। त्यो जनगणहरू भनेको नेवार, त्यो जनगण भनेको तपाईँको चाहिँ तामाङ लगायतकाहरू यहीँ रहे। तर त्यति बेला जो राज्य गर्थे अन्तिम राजाहरू गस्ती भन्छ, हैन। त्यो गस्तीहरू चाहिँ पक्कै गस्तीका सन्तानहरू भारदारहरू तिनीहरू चाहिँ भागे र पूर्व लागे। र यो पूर्व लाग्दा पनि उनीहरू साह्रै सुदूर पूर्व लागे जस्तो बुझिँदैन, किनभने वंशावलीले पनि सुनकोशी र तामाकोशीको बीचमा छन् भनेको छ, हैन। भनेपछि यो काभ्रे, रामेछाप, दोलाखा वरिपरि यिनीहरू थिए भन्ने बुझिन्छ, हैन। र त्यहाँको चाहिँ किराँतहरू को त भन्दाखेरि सुनवार, थामी, सुरेल, जिरेल, हायु, दनवारहरू त्यहाँ विशेषतः किराँतहरू हुन्छन् त्यहाँ। र उनीहरूको जनश्रुतिमा चाहिँ उनीहरूको चाहिँ काठमाडौँबाट आएको भन्ने चिजहरू छ। र राई लिम्बूहरू चाहिँ अझै पूर्वतिर लागे, हामीहरू यतै बस्यौँ भन्ने पाइन्छ है। र चाहिँ नि सुनारहरूको चाहिँ मुन्दुममा त गास्ती भने उनीहरूको राजा नै थिए भन्ने छ। र अन्तिम किराँत राजा गस्ती र गास्ती यो मिल्न गएको हुनाले सम्भवतः त्यति बेलाका राज खानदानहरू यही चाहिँ नि सुनकोशी र तामाकोशीमा बस्ने किराँतहरू थिए होला। तर आम जनगण चाहिँ अरू पनि थिए र त्यहाँबाट नै पूर्व चाहिँ अन्य किराँतीहरू राई लिम्बूहरू लागेको भन्ने उनीहरूको मान्यता भएको हुनाले सम्भवतः राज खानदान मध्येकै भाग्नेहरू मध्येको भारदारहरूमध्ये अथवा राजैहरूमध्ये पनि चाहिँ पूर्वका अन्य किराँतहरू हुन सक्छन्। तर पश्चिमका भ्यालीका या सबै चाहिँ किराँतहरू थिए र पश्चिमका किराँतहरूको पनि रजौटाहरू थिए। त्यहाँका चाहिँ गुरुङहरूको, त्यहाँको चाहिँ मगरहरूको, त्यहाँको थारूहरूको आफ्नै राजाहरू थिए जो चाहिँ नि एलम्बर अधीनस्थ अथवा सेन्ट्रल नेपाल अधीनस्थ थिए। त्यो हिसाबले समग्रमा हिमालयको दक्षिणी बेल्टमा बस्ने नेपालका प्राचीन एसियाली नस्ल अथवा मङ्गोलोइड नस्लका जनगणहरू सबै किराँत हो। त्यहाँ किराँतको यो चाहिँ गौरवशाली इतिहास, गर्विलो इतिहास, विरासतलाई चाहिँ हामीले ओनरसिपमा लिनुपर्दछ र सबैलाई किराँतको एउटै झन्डा मुनि गोलबन्द गर्नुपर्दछ। मित्रहरू, धन्यवाद। जय किराँत।